जो प्रेममा पनि नहुँदा विवाह पनि नगर्दाखेरि तपाईँले माग्नुभयो कि आफ्नो मान्छे राम्रो होस् भनेर, भगवान्लाई राम्रो मान्छे भेटियोस् जस्तो भनेर?
खै मागेको भए राम्रो हुन्थ्यो होला, नमागेर यस्तो भएको होला, खै थाहा भएन, मागेको छैन।
होइन, अब पनि त मागेन अब चाहिँ जस्तो अहिले अब प्रायः पशुपति आउनुहुन्छ,
किनभने भगवान्ले सबै जान्नुहुन्छ नि त, सायद नमागेरै होला होइन, मागेको भए केही हुन्थ्यो कि थाहा भएन, तर मागेको छैन। मान्छे त झन् माग्दै माग्दिनँ मैले। हजुर। मेरो एक्लोपनको तिमी प्यारो होइन, कट्टा हानिदिन्छु स्वभाव, मान्छेको स्वभाव खासमा भित्र कस्तो भन्ने हुन्छ के। अनि स्वभावले त खै आफ्नो स्वभाव त अब आफैले भन्न त भएन, बाहिरबाट हेर्दा त्यस्तो देखिन्छ। तर म धार्मिक चाहिँ सानैदेखि नै हो, किनभने मैले शिवजीको व्रत बस्न लागेको चाहिँ कन्टिन्यू सोमबार व्रत बस्न लागेको चाहिँ 12 वर्ष पुग्न लागिसक्यो। आजकल चाहिँ अब यो धार्मिक कुरा भयो व्रत बस्ने चाहिँ, तर आध्यात्मिक कुरामा चाहिँ धेरै इन्ट्रेस्ट बढेको छ। अनि यस्तो त नसा जस्तो लाग्दो रहेछ क्या यो आध्यात्मिक कुराहरूमा चाहिँ।
विशेष महिलाहरूले चाहिँ आफ्नो कतिपयले चाहिँ हुनेवाला श्रीमानका लागि आयुका लागि भन्छन्, कतिपयले भएको छ भने राम्रो होस् भन्छन् होइन। तपाईँको कुनै त्यस्तो कारण छ तपाईँ व्रत बस्नु अथवा यो मनाउनु?
जो सच्चा भक्त हुन्छ नि उसले चाहिँ कहिले पनि भगवान्लाई केही पनि माग्दैन क्या। ऊ जब भगवान्को अगाडि पुगेपछि ऊ खाली हुन्छ दिमागै होइन। मेरो मम्मीले चाहिँ बरु मेरो लागि जहिले मागिदिनुहुन्छ त्यस्तो लाग्छ।
तपाईँले चाहिँ
म चाहिँ कसैको लागि पनि म भने नि जब म भगवान्को अगाडि जान्छु म त्यो पूजा गर्नेमै मेरो दिमाग त्यतैतिर जान्छ होइन। अनि म पूजा गरिसकेपछि म ढोगेर जहिले पनि धन्यवाद चाहिँ पहिल्यैदेखि धन्यवाद भन्छु।
दुबोको माला लाउनु भएको छ होइन, दुलै जस्तो अलिअलि भन्छौँ नि हामी होइन। आजको दिन याद आएको छ, भगवान्लाई मागिदिनु भयो, केही भन्नुभयो मेरो मान्छे यस्तो होस् भनेर?
अह, त्यो मेरो दिमागमा दुबोको माला लाउने बित्तिकै कहाँ त्यस्तो मान्छेको याद आउने भन्ने त हुँदैन नि त।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
मा चलिरहेको यो विराट ज्ञान महायज्ञमा छौँ। मानव सेवा फाउन्डेसनले 51 दिनका लागि महायज्ञ गरिरहेको छ र अहिले भदौ 21 सम्म चलिरहेको बिचमा विभिन्न कलाकार आइरहँदाखेरि आज लोकप्रिय गायिका एलिना चौहान आउनुभएको छ। भजन पनि गाइदिनु भयो। आज यो टिका, यो भजन होइन, यो पशुपति कस्तो लागिरहेको छ?
एकदम आनन्द फिल भइरहेछ होइन। सोमबारको दिन व्रतको दिन आएर शिवजीको भजन गाएर सबैजनालाई नचाउन पाउँदा मन एकदम आनन्दित भएको छ।
अलि अब एलिना चौहान अलिक पहिला अलिक चट्टा हानिदिन्छु स्वभावको मान्छे, पछिल्लो समय चाहिँ अलिक धर्म कर्म धार्मिक अलिक बढी देखिरहेका छौँ कि तपाईँलाई अलिक चेन्ज भएको तपाईँ?
होइन, कट्टा हानिदिन्छु स्वभाव, मान्छेको स्वभाव खासमा भित्र कस्तो भन्ने हुन्छ के। अनि स्वभावले त खै आफ्नो स्वभाव त अब आफैले भन्न त भएन, बाहिरबाट हेर्दा त्यस्तो देखिन्छ। तर म धार्मिक चाहिँ सानैदेखि नै हो, किनभने मैले शिवजीको व्रत बस्न लागेको चाहिँ कन्टिन्यू सोमबार व्रत बस्न लागेको चाहिँ 12 वर्ष पुग्न लागिसक्यो। म एकदम सानो हुँदैदेखि हजुरआमासँग सँगसँगै व्रत बस्दा बस्दै अहिलेसम्म पनि मैले सोमबारको व्रत छोड्न सकेको छैन। सधैँ सोमबार व्रत हुन्छ मेरो,
ए भनेपछि सोमबार चाहिँ यो साउनको मात्र होइन
जहिलेको साउनको मात्र होइन, सधैँ सोमबार हुन्छ। हजुर।
भनेपछि अझ बढी धर्म। पछिल्लो समय हामी त पोस्टहरू देखिरहँदाखेरि देख्छौँ नि त हामी, कहिले तपाईँ ओसोतिर गएर ध्यान गर्नुहुन्छ होइन, कहिले अलि मन्दिरतिर गएर देख्छौँ। त्यस कारणले हामी सोधिरहेको कि अलिक पछिल्लो समय जीवनको अलिक उतार चढाव आइरहँदाखेरि त्यस कारणले पनि अलिक बढी धर्ममा लागेको हो कि भनेर।
त्यही त, आजकल चाहिँ अब यो धार्मिक कुरा भयो व्रत बस्ने चाहिँ, तर आध्यात्मिक कुरामा चाहिँ धेरै इन्ट्रेस्ट बढेको छ। अनि यस्तो त नसा जस्तो लाग्दो रहेछ क्या यो आध्यात्मिक कुराहरूमा चाहिँ। जति हामीले जान्दै गयौँ त्यति आफू नजान्ने जस्तो फिल हुन्छ, जति खोज्दै गयो त्यति गहिरो जस्तो फिल हुन्छ होइन। अनि अझै धेरै जान्न मन लाग्ने, अझै धेरै जान्न मन लाग्ने, अझै धेरै खोजेको खोजे गर्न मन लाग्ने टाइपको हुन्छ। अनि जे होस् म खोजमै छु क्या स्टिल पनि, अझै पनि, त्यही भएर सायद धेरै देख्नु भयो होला।
र जस्तो अब मान्छेले यो धर्म अथवा भनौँ यो साउन यो व्रत भनेको चाहिँ विभिन्न कारण लिँदो रहेछ कतिपयले चाहिँ। अब विशेष महिलाहरूले चाहिँ आफ्नो कतिपयले चाहिँ हुनेवाला श्रीमानका लागि आयुका लागि भन्छन्, कतिपयले भएको छ भने राम्रो होस् भन्छन् होइन। तपाईँको कुनै त्यस्तो कारण छ तपाईँ व्रत बस्नु अथवा यो मनाउनु?
जो सच्चा भक्त हुन्छ नि उसले चाहिँ कहिले पनि भगवान्लाई केही पनि माग्दैन क्या। ऊ जब भगवान्को अगाडि पुगेपछि ऊ खाली हुन्छ दिमागै होइन। कसैले केही माग्छ भने त्यो त बिजनेस गरे जस्तो भयो नि त, त्यो भगवान्सँग मनेर त सम्झौता भन्ने कुरा हुँदैन। मैले चाहिँ अहिलेसम्म जिन्दगीमा भगवान्लाई कहिल्यै मागेको छैन, बरु म जहिले धन्यवाद दिन्छु। म जे भोगिरहेको छु, जे मैले पाइरहेको छु, सबै कुरा भगवान्को अनुसार भइरह्यो होला, भगवान्ले केही राम्रो गरिदिनको लागि यस्तो भएको होला भनेर चाहिँ त्यो कुरालाई पनि म भगवान्कै then सम्झिन्छु क्या। दुःखलाई पनि यो पनि भगवान्ले सायद केही कुराबाट बचाउन केही गर्नुभएको होला भनेर सोचिरहेको हुन्छु। अनि जहिले मेरो मनबाट चाहिँ भगवान्लाई धन्यवाद मात्रै निस्किन्छ। एकदमै भगवान्को अगाडि पुगेपछि त्यही पूजा गर्न, धुप बाल्न, बत्ती बाल्नमा मेरो ध्यान जान्छ। त्यो भगवान्लाई के माग्ने कसो माग्ने भनेर चाहिँ आउँदै आउँदैन।
जस्तो यो तपाईँले कहिले आफ्नो स्वास्थ्यका लागि भनेर भगवान्सँग माग्नुभयो, स्वास्थ्य हेल्थ राम्रो होस् भनेर,
स्वास्थ्यको लागि मैले त्यस्तो साँच्चै भगवान् मलाई ठिक पारिदिनुहोस् भनेर चाहिँ मागेको छैन। तर कुनै बेलामा आत्तिएँ भने चाहिँ भगवान्को नाम चाहिँ मलाई एकदमै आउँछ। म डराएँ भने, म आत्तिएँ भने चाहिँ भगवान् भगवान् भन्छु कि मनबाट एकदमै जपै गर्छु क्या। कहिलेकाहीँ अब त्यस्तै स्थितिहरू आइपर्छ नि, कहिलेकाहीँ अब गाडीहरू राति राति हिँड्ने बेला केही भएर हुन्छ नि, त्यो बेला भगवान्को जप चाहिँ गर्छु क्या मैले।
र
दुःखमा धेरै सम्झिन्छु भनौँ न।
आफू बाहेक सबैभन्दा बढी भगवान्लाई मागिदिने कसका लागि मागिदिनुहुन्छ? स्वास्थ्यका लागि हो, स्वास्थ्यका लागि, तर भगवान्को पारिवारिक सदस्यमा सबैभन्दा बढी मागिदिने
मेरो मम्मीले चाहिँ बरु मेरो लागि जहिले मागिदिनुहुन्छ त्यस्तो लाग्छ।
तपाईँले चाहिँ?
म चाहिँ कसैको लागि पनि म भने नि जब म भगवान्को अगाडि जान्छु म त्यो पूजा गर्नेमै मेरो दिमाग त्यतैतिर जान्छ होइन। अनि म पूजा गरिसकेपछि म ढोगेर जहिले पनि धन्यवाद चाहिँ पहिल्यैदेखि धन्यवाद भन्छु। मलाई त्यो माग्न चाहिँ आउँदै आउँदैन क्या, त्यो के भएको के भएको त्यो जस्तै ठुलो मनोकामना पुग्ने, मनोकामना पुरा हुने मन्दिरहरू हुन्छ नि, त्यस्तोमा पनि मलाई माग्न आउँदैन क्या, त्यहीँ भुलिन्छु म, माग्दै माग्दिनँ। त्यस्तो मागेको चाहिँ छैन अहिलेसम्म।
पछिल्लो समय त तपाईँको अपडेटले पनि जनाउ, तर अलि अगाडि कुराकानी गरौँ न। जो प्रेममा पनि नहुँदा विवाह पनि नगर्दाखेरि तपाईँले माग्नुभयो कि आफ्नो मान्छे राम्रो होस् भनेर, भगवान्लाई राम्रो मान्छे भेटियोस् जस्तो गरेर?
खै मागेको भए राम्रो हुन्थ्यो होला, नमागेर यस्तो भएको होला, खै थाहा भएन, मागेको छैन।
होइन, अब पनि त मागेको छैन। अब चाहिँ जस्तो अहिले अब प्रायः पशुपति आउनुहुन्छ
किनभने भगवान्ले सबै जान्नुहुन्छ नि त, सायद नमागेरै होला होइन, मागेको भए बा केही हुन्थ्यो कि थाहा भएन, तर मागेको छैन। मान्छे त झन् माग्दै माग्दिनँ मैले। हजुर।
र कस्तो अब आजको दिनमा प्रश्न सजिलो हुन्छ होला अब यहाँ, किनकि दुबोको माला लाउनु भएको छ होइन, दुलही जस्तो अलिअलि भन्छौँ नि हामी होइन। आजको दिन याद आएको छ, भगवान्लाई मागिदिनु भयो, केही भन्नुभयो मेरो मान्छे यस्तो होस् भनेर?
अह, त्यो मेरो दिमागमा दुबोको माला लाउने बित्तिकै कहाँ त्यस्तो मान्छेको याद आउने भन्ने त हुँदैन नि त।
अलिअलि आयो कि भनेर।
त्यस्तो केही पनि आएन। म भजन गाएँ, सबैजना नाचेको हेरेँ, यहाँभित्र बसेर तपाईँहरू बोल्दै हुनुहुन्छ, म त्यतातिर कता कता मेरो दिमागै उठ्दैन क्या। आयो।
र अब तपाईँको गीत त धेरै युट्युबमा सुन्नुभएको छ दर्शकले होइन, अलिक भजन अलिक कम सुन्न पाइन्छ कि जहाँ पनि जुनसुकै गायक गायकको एक टुक्का भजन सुनाइदिनुहोस् न यहाँ।
मेरो एकदमै राम्रो शिव भजन छ मेरो युट्युब च्यानलमा, मैले भजनहरू गरिरहेको हुन्छु। अब भजनमा त्यस्तो भ्युज चाहिँ जाँदैन नि त, त्यही भएर अब यताको साउन्डले डिस्टर्ब हुन्छ कि गाउनलाई, थोरै गाउँछु है। मेरो एक्लोपनको तिमी प्यारो, गाह्रो हुन्छ दुईवटा, यो दुईवटा साउन्ड मिक्स भयो भने स्केलै आउट हुन्छ, त्यही भएर गाउँदिनँ है।
ल ठिक छ, त्यसका लागि युट्युबमा गएर हेर्नु होला भनिदिउँ।
सबैजनाले भोले बाबासँग युट्युबमा गएर हेर्नु होला, किनभने अहिले यताको साउन्डले मलाई गाउन डिस्टर्ब भयो, नभए म गाउँथेँ, त्यसको लागि सरी।
र तपाईँलाई धेरै धेरै धन्यवाद, महायज्ञमा आइदिनु भयो, यो पवित्र ठाउँ पवित्र काममा उपस्थित भइदिनु भयो समय मिलाएर, किनकि तपाईँ यति धेरै व्यस्त हुनुहुन्छ देश विदेशका कार्यक्रममा। Thank you so much. र आउनुभएका भक्तजनलाई लास्टमा केही छ भने भनिदिनुहोस्।
भक्तजनहरू त भरिभराउ हुनुहुन्छ यहाँ, को को छुट्नु भएको छ सबैजना आउनु होला। र सबैभन्दा पहिला चाहिँ तपाईँहरूले भगवान्लाई सम्झिनु भयो भने चाहिँ कहिले पनि दुःख कष्ट भोग्नु पर्दैन। एकपल्ट चाहिँ भगवान्लाई तपाईँहरूले सम्झिनुपर्छ भन्न चाहन्छु। धन्यवाद। हस्।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।